चैत्र 27 गते माननीय उपाध्यक्षज्यू प्रदेश माननीय उपाध्यक्षज्यू प्रदेश नीति तथा योजना आयोग जनकपुरधाम मधेश प्रदेश भनेर राखिएको छ। विषय मधेश प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को नीति योजना तथा बजेट निर्माणमा बालबालिका र बाल अधिकारको लागि नागरिक समाज संस्था सञ्जालको सुझाव पत्र 2082। यो चाहिँ हामी नागरिक समाज संस्था पनि छौँ, बाल सञ्जाल पनि छौँ, दुईजनाको चाहिँ रोहबरमा यो चाहिँ हामी चाहिँ सुझाव पत्र चाहिँ दिँदैछौँ भन्ने कुरा चाहिँ राखिएको हेडलाइनमा। मधेश प्रदेश सरकार प्रदेश नीति तथा योजना आयोग आर्थिक वर्ष 2083-84 को नीति तथा योजना निर्माणको तयारी गरिरहेको र उक्त योजनाको परामर्शको प्रक्रियामा समावेश हुन पाउँदा हामी बालबालिका प्रतिनिधि र बाल अधिकारको लागि नागरिक समाज संस्था सञ्जालका प्रतिनिधिहरू अत्यन्तै हर्षित भएका छौँ। बाल अधिकार सम्बन्धी महासन्धि 1989को कार्यान्वयन, नेपालको संविधान धारा 39, बालबालिका सम्बन्धी कानुन तथा विभिन्न प्रतिबद्धता र व्यवस्थाको कार्यान्वयनमा यो प्रयासले थप योगदान पुग्ने कुरामा हामी बालबालिका पूर्ण विश्वास छौँ। बालबालिका भविष्य मात्र होइनन्, वर्तमानका साझेदार समेत हुन् र मधेश प्रदेशको योजनाको कार्यान्वयनमा हामी स्वयं बालबालिकाहरू पनि व्यक्तिगत रूपमा र हामी संलग्न बाल क्लब, बाल क्लब सञ्जाल तथा अन्य विभिन्न माध्यमहरू मार्फत प्रतिबद्ध रहनेछौँ। बालबालिकाहरूको प्रत्यक्ष सहभागितामा उनीहरूकै आवाजलाई यहाँसम्म पुर्याउन र त्यसको प्रभावकारी कार्यान्वयनका लागि पहल गर्न सामाजिक संस्थाहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। विभिन्न पृष्ठभूमि र विविधतामा रहेका बालबालिकाहरूका साझा समस्या, सवाल र सुझावहरू सङ्कलन गरी मधेसका बालबालिकाको एकीकृत सुझावका रूपमा स्वयं हामी बालबालिकाहरूले नै मधेश प्रदेश नीति तथा योजना आयोगलाई लिखित रूपमा पेश गर्ने कामको सहजीकरण गरिदिनु भएकोमा सेभ the children, सबल नेपाल, मधेश प्रदेश बाल क्लब सञ्जाल र बाल अधिकारका लागि नागरिक समाज संस्था सञ्जाल मधेश प्रदेशप्रति धन्यवाद ज्ञापन गर्दछौँ। हामीले यो सुझाव तयार गर्ने क्रममा विभिन्न स्थानीय तह, जिल्ला र प्रदेश तहमा परामर्शहरू सम्पन्न गरेका थियौँ। यसै गरी बालबालिकाबाट सङ्कलित सुझावहरूलाई अन्तिम रूप दिन बर्दिवासमा प्रदेश स्तरीय परामर्श कार्यक्रम, बाल अधिकारको लागि नागरिक समाज संस्था सञ्जालले बर्दिवासमा रणनीति योजना निर्माण कार्यशाला, विभिन्न स्थानीय तहमा बालबालिका र स्थानीय तहका जनप्रतिनिधि बाल कल्याण अधिकारीको सहभागितामा भेला तथा परामर्श कार्यक्रम, जिल्ला स्तरीय योजना छनौटमा बालबालिकाको सवाल र सहभागिता विशेष कार्यशालाहरू आयोजना गरिएका थिए। आज उक्त सुझावको सारांश हामी यहाँ पेश गर्दछौँ भनेर चाहिँ हामीले चाहिँ यहाँ जम्मा चारवटा बास्केटमा राखेका छौँ। यो भने के हो भने नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घमा पनि प्रतिबद्धता गरेका छन्। संयुक्त राष्ट्रसङ्घमा चाहिँ हामीले नेपालले हरेक 4-4 वर्षमा चाहिँ के उपलब्धि भयो त, जुन संयुक्त राष्ट्रसङ्घले कमेन्ट गरेका हुन्छन्, त्यो प्रतिवेदन बुझाएका हुन्छन्, त्यो प्रतिवेदनमा चाहिँ महिलाको छुट्टै पठाएको हुन्छन्, बालबालिकाको छुट्टै छुट्टै पठाएको हुन्छ भने त्यहाँ जेनरल कमेन्टहरू चाहिँ आएको हुन्छ। त्यो चाहिँ नेपाल सरकारले अथवा हरेक देशले जुन कति 52 कि कतिवटा देश हो, 52वटा देश हो कि कतिवटा देश चाहिँ यसको सदस्य संयुक्त राष्ट्रसङ्घको, ए 92 देश यसको के देशहरू चाहिँ यसको संयुक्त राष्ट्रसङ्घको सदस्य हो, जहाँ चाहिँ त्यो कमिटीमा चाहिँ हरेक देशले 4-4 वर्षमा आफ्नो प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। त्यो प्रतिवेदन पठाउँछन्, किनभने कति कुराहरू नेपाल सरकारले पठाएको प्रतिवेदनहरूमा त्रुटि हुनसक्छ भने त्यसलाई नागरिक समाज संस्थाले चाहिँ एउटा चाहिँ सपोर्ट गर्नको लागि चाहिँ छुट्टै पठाएको हुन्छ। तर आधिकारिक भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा जुन खालको प्रतिबद्धता गरेका छन्, त्यो प्रतिबद्धता गरेका कुराहरूलाई चाहिँ हामी सबैले चाहिँ नागरिक समाज संस्था, नेपाल गभर्मेन्टले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो कुरालाई पनि यसले चाहिँ सपोर्ट गर्छ भन्ने हिसाबले राखिएको छ। र अर्को चाहिँ के छ भने बाल अधिकार महासन्धि 1990ले भनेका कुराहरूलाई पनि पुरा गर्नको लागि यो सुझाव पत्रमा उल्लेखित भएको कुराहरूले चाहिँ सपोर्ट गर्छ भन्ने हिसाबले चाहिँ यो कुराहरू लेखिएको छ।
त्यसमै आधार राखेर हाम्रो बजेटहरू पनि मन्त्रालयहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ।
र अब सबै कुरा त एउटै वर्षमा त गर्न सकिन्न, तर सम्बोधन केही न केही मात्रामा हामीले हरेक मन्त्रालयमा बालबालिकाको हक सुनिश्चितका लागि गरेकै हुन्छौँ। सबैभन्दा इम्पोर्टेन्ट मन्त्रालय चाहिँ खेलकुद तथा समाज कल्याण मन्त्रालय हो। त्यस्तै शिक्षामा पनि गरेकै छ, स्वास्थ्यमा पनि गरेकै छ, पोषणसँग सम्बन्धितहरू स्वास्थ्यमा गर्न गयो भने विद्यालयहरूसँग रिलेटेड अथवा अरू शिक्षासँग सम्बन्धित चाहिँ शिक्षामा पनि बेटी पढाओ बेटी बचाओ जस्ता अभियानहरू पनि हामीले ल्याएका छौँ। र यहाँहरूले चाहिँ बाल बचाओ, बाल संरक्षण, बाल सहभागिता, बाल विकास, बालबालिका र जलवायु परिवर्तनमा असर धेरै महत्त्वपूर्ण कुराहरूलाई समाविष्ट गर्नुभएर ल्याउनु भएको छ। र यसमा भएका कुराहरूमा हामी आफू आफू पनि छलफलमा लागेकै छौँ र गरी पनि रहेका थियौँ। जस्तै पोषणको लागि हामी आठै जिल्ला गएर पनि हामीले कामहरू गरेर लिएर आएछौँ, होइन? र सबैलाई अवेरनेस दिने र साथैमा हाम्रो नीति तथा कार्यक्रममा पनि कहाँ समाविष्ट गर्नुपर्छ हामीले गरिरहेका छौँ। यो हजुरहरूले दिँदा झन् हामीलाई थप मनोबल बन्यो कि यो डिमान्ड पनि छ भन्ने कुरो। र यस्तै गरेर अब हामी आठै प्रदेशलाई बजेट तर्जुमाको हिसाबले हरेक प्रदेश जिल्लामा हामी गइरहेका छौँ। साथै आठैवटा जिल्लालाई छुने गरी चारवटा जिल्लामा कार्यक्रम गर्ने भनेर हाम्रो उपाध्यक्षज्यूले प्लान बनाइसक्नु भएको छ र त्यसमा अब यथाशीघ्र हामी जान्छौँ। र त्यो जानुको अर्थ नै हो हामीले जनमासबाट भएका समस्याहरू के के कुरामा हामी पछाडि छौँ, हामी डिमान्ड बेस्ड सप्लाई गर्ने उद्देश्यले हामी लागेका छौँ। र धन्यवाद भन्दै आजको यो।